कतिपयले आफ्नो अवस्था अनुसार पहिले पनि रोपिसक्नु भएको छ, कतिपय कुलाइको कारणले अब रोप्दै हुनुहुन्छ। तथापि कृषिमा अनुदान दिँदाखेरि उत्पादनसँग जोडेर अनुदान दिनुपर्छ भन्ने बुटवलको मान्यता रहेको छ। चाहे कृषिमा होस् चाहे पशुपालनमा। पशुपालनमा पनि अहिले हामीले 90वटा भैँसीको पाडीहरू हामीले चाहिँ कृषकहरूलाई हस्तान्तरण गर्दैछौँ। भोलि वार्ड नम्बर 16, 15, 16बाट सुरु हुँदैछ। त्यसकारणले पशुपालक किसानहरूलाई पनि सहयोग गर्ने, कृषिमा हुने कुराहरूमा हामीले बिउ बिजन उपकरणहरू यी कुराहरू दिएर कृषकहरूलाई मनोबल उच्च राख्ने र कृषिको काम गर्दा सम्मान पाउने वातावरण तयार गर्ने। आज कृषिको काम गर्दा हेपा प्रवृत्तिले हेर्ने, सम्मान नगर्ने, कृषकहरूलाई चाहिँ राष्ट्रले एउटा आफ्नो गरिबिलो उपस्थितिका रूपमा नसोच्ने हो भने भोलि हामी धेरै कुराको समस्यामा पर्न सक्छौँ। त्यस कारणले कृषकहरू भनेको गरिखाने वर्ग हुन् र जबसम्म गरिखाने वर्गलाई सम्मान गर्न सकिँदैन, जबसम्म गरिखाने वर्गलाई संरक्षण गर्न सकिँदैन, तबसम्म राष्ट्र अगाडि बढ्न सक्दैन। तपाईँहरूले उब्जाएको अन्नबाट नै हामी धानिएका छौँ, पालिएका छौँ। चाहे जे जे पेसा गरेका हौँ, कृषकले उत्पादन नगर्ने हो भने हामीलाई चाहिँ आफ्नो अरू जीवन बचाउन गाह्रो पर्छ। त्यसैले हाम्रो जीवन बचाउनका लागि कृषकको सबैभन्दा बढी भूमिका र दायित्व हुन्छ। त्यसका